छोरी जन्मने आशामा 13 छोरा जन्माएका दम्पति भन्छन्, छोरी नजन्मेसम्म रोकिँदैनौँ। शीर्षक सुन्दा नै अचम्म लाग्यो होला, किनभने नेपाली समाजमा यसको ठिक विपरीत हुन्छ। छोरा जन्माउने आशामा कुनै दम्पतिले 6-7 जना छोरीको जन्म दिएको घटना हाम्रा लागि साधारण हुन्। तर यो घटना हाम्रो लागि रोचक त छ नै, नेपाली समाजमा यस्तो घटना बिरलै सुन्न पाइन्छ। ब्राजिलका एक दम्पतिले पछिल्लो 20 वर्षदेखि लगातार छोरीको आशा गरेर बसेका छन्। यही आशाले उनीहरूलाई 13 जना छोराहरूको आमा बुवा बनाएको हो। यी दम्पतिका सबै छोराहरू 1 महिनादेखि 18 वर्ष उमेर समूहका छन्। फुटबलका पारखी 40 वर्षीय यी छोराहरूका बुवाले आफ्ना सबै छोराहरूको नाम फुटबल खेलाडीहरूको राखेका छन्। जुसिसी लेडीले छोरी नजन्माएसम्म आफूहरू नरोकिने बताएका छन्। श्रीमती पहिलो पटक गर्भवती भएदेखि नै इर्नुएले छोरी जन्मने आशा गरेका थिए। यी दम्पतिले छोरीको नाम पनि जुराइसकेको बताएका छन्। यो सिलसिला 13औं वसन्त भए पनि जारी छ। दम्पतिका सबै छोराहरूको नाम अङ्ग्रेजी अक्षर आरबाट सुरु हुने गरी दक्षिणी अमेरिकी फुटबल खेलाडीहरूको नाममा राखेका छन्। दम्पतिले अघिल्लो महिना मात्र जन्मेका छोराको नाम क्रिस्टियानो रोनाल्डो राखेका छन्। यो परिवार ब्राजिलको कान्सिका ओको कोटी इलाकामा बस्ने गर्दछन्। ठूलो परिवारलाई खाना बनाउन निकै मेहनत गर्नुपर्ने जुसिसी लेडी बताउँछन्। उनका अनुसार एक पटकमा उनले 1 किलो चामल, 1 किलो गेडागुडी र ठूलो प्याकेट म्याक्रोनी बनाउने गर्दछिन्।